हेलो साथीहरू, नमस्कार। म आज केही भन्न गइरहेको छु। सर्वप्रथम त आन्दोलन सफल भएकोमा हामी सबैलाई धन्यवाद। विशेष त जेनजी भाइ बहिनी साथीहरूलाई विशेष धन्यवाद। अब हामीले आन्दोलन त सफल भयो, महिला प्रधानमन्त्री नै पायौँ, त्यसमा कुनै दुविधा छैन। त्यही माथि कानुनविद सुनमा सुगन्ध भनेको त्यसैलाई भनिन्छ। बिस्तारै प्रशासन त अगाडि बढ्ने नै भयो, त्यसमा कुनै शङ्का छैन। अबको ठुलो चुनौती भनेको के भन्दाखेरि हामीले आन्दोलनको सफलता सँगसँगै विध्वंस पनि भयो होइन, हाम्रो राष्ट्रिय संरचनाहरू ध्वस्त पनि भए। अब हामी त्यतातिर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब धेरै नोक्सान भयो हामीलाई, त्यो कुरा हामीले मनन पनि गरेका छौँ, तर कसरी बढ्ने भन्ने अन्यलता जस्ताको त्यस्तै छ जस्तो लाग्छ मलाई। मेरो विचार के छ भन्दा, मैले आफ्नो व्यक्तिगत धारणा राखेको, मेरो विचार के छ भन्दाखेरि अब हामीले नेपाली सोझा जनतासँग चन्दा माग्ने होइन, अब उनीहरूले दिन सक्दैनन्। प्राइभेट कम्पनीका कर्मचारीहरूको पनि आफ्नै हालत खराब छ, कतिपय फर्महरू जलेर नष्ट भएका छन्, उनीहरूको तलब आफै पनि काटिन्छ। अब त्यसको लागि पहिलो प्राथमिकता देशमा अगाडि बढ्नु पर्ने भनेको नेपाली कलाकारहरू हुन्, जस्तै दयाहाङ राई, सौगात मल्ल, भुवन केसी, अनमोल केसी, दिपकराज गिरी जस्ता कलाकार छन्, टन्नै पैसा छन्। यत्रो वर्ष देशले पाल्यो, अब उनीहरूले देशलाई पाल्ने बेला आएको छ, गर्ने बेला आएको छ। राजेश हमाल छ नि टन्नै छ, कुनै शोभाशङ्का छैन, तर गर्ने मनमुटु चाहियो। दर्शकहरूले मनमुटुमा सजाएका छन्, अब तिनै दर्शकको लागि भयो भने गर्न पर्ने अवस्था आयो जस्तो लाग्छ। दोस्रो कुरा, नेपाली युट्युबर फेसबुकहरूले पनि टन्नै गर्न सक्छन्। उनीहरूले त्यही आन्दोलनको बेलामा पनि भ्यू, त्यही आन्दोलनको भिडियो देखाएर टन्नै कमाएका छन्, त्यसमा कुनै शोभाशङ्का छैन। मुटुलाई दह्रो पारेर मनलाई सफा बनाएर उनीहरू अगाडि आउन पर्यो जस्तो लाग्छ मलाई। जस्तो भाग्य नेउपाने, सुजन ढकाल जस्ता युट्युबरहरू नम्बर 1 आउँछन्। उनीहरूले आफै पनि भनेका छन् आन्दोलनको बेलामा टन्न भ्यू कमाएका छन्। उनीहरू जस्ता धेरै छन्, भाग्य नेउपाने जस्ता, ऊ सुजन ढकाल जस्ता धेरै छन्। जस्तो नेपाली पाइ रिएक्टरको नि राम्रै आउँछ पैसा, रतन कार्की युट्युबर उनको पनि राम्रै आउँछ, तर देशको लागि गर्ने बेला हो, देशको लागि उनीहरूले गर्न सक्नुपर्छ। लाख लाख मिलियन भ्यू कमाउने अरू अरू युट्युबरहरू पनि छन्। अब उनीहरूले त्यो पैसा निकाल्न पर्यो। आन्दोलनको भिडियोबाट कमाएको पैसालाई आन्दोलनको भत्केको संरचनाको लागि बनाउन पर्यो जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? मेरो नितान्त निजी विचार हो। आज म पहिलोचोटि बोल्दैछु, त्यसको लागि क्षमाप्रार्थी छु, केही त्रुटिहरू हुनसक्छ। मैले कुनै भ्यू स्यु कमाउने होइन, भर्खरै त मोनिटाइज भएको नेपालमा, मैले त राम्रो स्टेप चलाउनु नै आउँदैन, तर मलाई यो बस्दा बस्दा सोद्धा सोद्धा केही बोलौँ केही भनौँ जस्तो लागेर भनेको छु। युट्युबबाट टन्न पैसा कमाउने, अब युट्युब अब आन्दोलनकै भिडियोबाट कमाउने आन्दोलनबाटै गर्नुपर्छ, उनीहरूले गर्न सक्नुपर्छ। जस्तो शिशिर भण्डारी टन्नै छ, अनि बल्ल अनि देश र जनताको पाला आउँछ। उनीहरूले दिएको पैसाले पुगेन, यताउति भएन भने अनि नेताको ब्याङ्कबाट खोज्ने भन्ने कुरा छुट्टै छ। अनि बल्ल नेताको ब्याङ्कबाट पनि खोजेर पुगेन भने बल्ल नेपाली जनतासँग हारगुहार गर्ने। नेपाली जनतासँग के छ र? अब दसैँको बेला उस्तो भएर तलब त पाउँदैन होला। मेरो विचारमा अब युट्युबबाट आन्दोलनबाट कमाएको पैसा आन्दोलनको लागि खर्च गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई कस्तो लाग्छ?